दर्शकबिन नमस्कार, तपाईँ यति बेला सिटी वान टेलिभिजन हेरिरहनु भएको छ। म दिपेश बी पोखरेल उपस्थित भइसकेको छु र यति बेला हामी पर्वतमा रहिरहेका छौँ। निरन्तर रूपमा सातौं पर्वत महोत्सवको बारेमा यहाँहरूलाई जानकारी दिइरहेका छौँ। कला संस्कृति पर्यटन प्रवर्धनका लागि पर्वतमा यति बेला पर्वत महोत्सव सञ्चालन भइरहेको छ र पर्वत महोत्सवमा रहेर हामी यहाँका गतिविधिहरू क्यामेरामा कैद गरेर यहाँहरूलाई देखाइरहेका छौँ। र यति बेलाको क्रममा हामीले पर्वत उद्योग वाणिज्य सङ्घका पदाधिकारीहरूसँग कुराकानी गर्ने क्रममा यति बेला भने हामी पूर्व अध्यक्षसँगको कुराकानी यहाँहरूको बिचमा जोड्दैछौँ। यति बेलाको क्रममा भने हामी पर्वत उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष, केन्द्रीय सदस्य पूर्व, त्यसै गरी कुस्मा बलेवा यान्त्रिक पुलका अध्यक्ष होमनारायण श्रेष्ठज्यूसँग कुराकानी गर्दैछौँ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुर, पर्वतमा अहिले पर्वत उद्योग वाणिज्य सङ्घको आयोजनामा सातौं पर्वत महोत्सव सञ्चालन भइरहेको छ। कस्तो भइरहेको छ सर महोत्सव?
अहिले महोत्सवको चाहिँ रौनक चाहिँ धेरै राम्रो हिसाबमा आएको छ। हामी आज सायद बिदा होला अथवा शनिबारले पनि गर्दाखेरि होला, धेरै चाहिँ बालबच्चाहरू सबै लिएर अभिभावकहरू पनि आउनु भएको छ र कर्मचारीहरूको पनि बिदाले गर्दाखेरि आज बल्ल महोत्सवको मेलालाई चाहिँ उत्कृष्ट मेलाको रूपमा चाहिँ लिन सकिन्छ होला। अहिलेसम्म हामीले चाहिँ मेला आज चाहिँ तेस्रो दिन हुँदै गर्दाखेरि पर्वत उद्योग वाणिज्य सङ्घले गरेको यो सातौं पर्वत महोत्सवमा आज हामीले उत्साहजनक दर्शकहरू चाहिँ उपस्थित भएको चाहिँ पाएका छौँ। यो सबै पर्वतवासीको लागि एउटा गर्वको कुरा पनि हो र खास गरेर हामी अहिले सातौं पर्वत महोत्सव तयारी गरिरहँदाको बखतमा हामी पर्वत उद्योग वाणिज्य सङ्घले प्रत्येक 3-3 वर्षमा एउटा चाहिँ महोत्सव चाहिँ लगाउने गरेका छौँ। यसको मूल उद्देश्य भनेको पैसा बचाउन, कमाउन, जोगाउन भन्दा पनि पर्वतवासीहरूको चाहिँ चाहना एउटा समृद्ध पर्वत र पर्वतलाई चाहिँ सबै ठाउँबाट एउटा परिचयात्मक हिसाबले पहिचान गराउनको हिसाबले पनि यो पर्वत महोत्सव चाहिँ कोसे ढुङ्गा साबित हुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ।
हजुर, यहाँको कार्यकालमा पनि यहाँले पर्वत महोत्सव पक्कै पनि सञ्चालन गर्नुभयो। त्यति बेला र अहिलेको यो महोत्सव सञ्चालन गर्ने क्रममा फरक के पाउनुभयो यहाँले?
त्यति बेला र अहिलेको महोत्सवको सञ्चालनमा खासै तात्तो भिन्नता त छैन, तथापि जनसङ्ख्याको वृद्धिको हिसाबले पनि अहिलेको चाहिँ बजारको हिसाबले पनि त्योभन्दा अलिकति बढी दर्शकहरू उपस्थित भएको हामी चाहिँ पाइरहेका छौँ। र अहिले तत्काल चाहिँ हेर्ने हो भने पहिला योभन्दा चाहिँ धेरै महोत्सवहरू गरियो, हामीले 6वटा महोत्सवहरू चाहिँ गर्दा भन्दाखेरि र अहिलेको महोत्सवमा चाहिँ अझ पहिलाको भन्दा पनि केही उत्साहजनक थपिएको जस्तो लागेको छ। सम्पूर्ण व्यवसायीहरूले चाहिँ आफूले तन मन धन र हरेक सरसल्लाहहरू चाहिँ यो सातौं पर्वत महोत्सवलाई चाहिँ कसरी सफल बनाउन सकिन्छ भन्नेतिर चाहिँ लाग्नु भएको छ। यसकारण सम्पूर्ण पर्वतमा रहेका उद्यमी व्यवसायीप्रति पनि म हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु।
हजुर, लामो समय पर्वत उद्योग वाणिज्य सङ्घमा रहेर यहाँले काम गर्नुभयो। अबका मेला महोत्सवहरू कस्तो हुनुपर्छ?
अबका मेला महोत्सवहरूमा हामीले यस्तो मेला महोत्सवभन्दा अलि फरक दृष्टिकोणले मेला महोत्सव राख्नुपर्छ, जहाँ यो अहिलेको चाहिँ जुन चाहिँ डिजाइनको मेला महोत्सव छ यो हामी सबै ठाउँमा एउटै किसिमको भएको छ र यसलाई फरकपन ल्याउनको लागि धेरै अभियन्ताहरूसँग पनि उहाँहरूसँग सहकार्य गरेर कसरी सबैलाई चाहिँ आकर्षक गर्न सकिन्छ र यसले चाहिँ एउटा सिपमूलक, शिक्षामूलक र कम्तीमा चाहिँ महोत्सवभित्र चाहिँ आइसक्नु भएपछि केही सिक्ने मौका पनि पाओस्, उहाँहरूले रोजगारीको सिर्जना पनि हुन सकोस् भन्ने खालको चाहिँ महोत्सव हुनुपर्छ जस्तो लाग्छ मलाई।
महोत्सवमा स्थानीय उत्पादनलाई कसरी यहाँहरूले समन्वय गरेर बजारीकरणको व्यवस्था मिलाइरहनु भएको छ?
महोत्सवमा खास गरेर चाहिँ हामीले बढीमा बढी चाहिँ फोकस चाहिँ स्थानीय उत्पादनलाई चाहिँ फोकस गरेका थियौँ। तथापि हामीहरूको घर गाउँमा स्थानीय उत्पादनहरू धेरै कम मात्रामा छन्। अब यहाँ उमेर भएका खास गरेर भन्ने हो भने बच्चा र वृद्ध बाहेक धेरै उमेर भएकाहरू चाहिँ विदेश पलायन चाहिँ गरिसक्नु भएको छ। यो एउटा चाहिँ राज्यको कमजोरी पनि हो। राज्यले जबसम्म चाहिँ सिप अथवा चाहिँ यहाँका युवाहरूलाई चाहिँ यहीँ रहन सक्ने वातावरण बनाउन सक्दैन, त्यहाँसम्म चाहिँ देशको उन्नति विकास अथवा यो महोत्सवमा चाहिँ आकर्षणहरू चाहिँ खालि चाहिँ केही रमाइलोका मात्र हुन सक्छन् र देशको स्थायित्व चाहिँ फाइदा हुन सक्दैन भन्ने खालको हामीले बुझाइरहेको छ।
यहाँ अनुभवी व्यवसायी पनि हुनुहुन्छ, विभिन्न सङ्घ संस्थामा रहेर काम गरिरहनु भएको छ। यस्ता मेला महोत्सवले जिल्लाको समृद्धिमा कस्तो खालको टेवा पुर्याउँछ?
खास गरेर यस्ता महोत्सवले जिल्लालाई वस्तुगत यो आर्थिक रूपमा चाहिँ आम्दानी भन्दा पनि एउटा पहिचानको बाटो बनाउँछ र खास गरेर पर्वत जिल्लाको यो सदरमुकाम कुस्मामा यहाँहरू चाहिँ आइपुग्दाखेरि यहाँ धेरै चाहिँ पर्यटकसँग सम्बन्धित र नेपालकै चाहिँ आकर्षण गर्ने खालका पर्यटकहरूको धेरै राम्रो खालको अहिले हामीले परिचय पाउन सकेका छौँ। चाहे चाहिँ यहाँ बन्जी जुम होस् या जिप लाइन होस् या कुस्मा बलेवा यान्त्रिक पुल होस् या त यहाँका अल्का पुलहरू हुन्, यस्तै एउटा चाहिँ पहिचान बनाएको छ यो पर्यटन क्षेत्रमा। तर हामीले चाहिँ गर्नुपर्ने जुन चाहिँ यो यहाँ धेरै चाहिँ कृषि क्षेत्रतिर चाहिँ गर्नुपर्ने धेरै कामहरू छन्। यसका अलावा सिँचाइको अभाव, अब बेलामा चाहिँ बिउ बिजनको चाहिँ मलको चाहिँ अभाव, यी कारणले गर्दाखेरि पनि जति सोचे अनुसार चाहिँ यहाँ काम हुन चाहिँ नसकेको हामीले चाहिँ महसुस गरेका छौँ।
सातौं पर्वत महोत्सवमा बचत भएको रकमले के गर्दा राम्रो हुन्छ? एउटा पूर्व अध्यक्षको हैसियतले यहाँले के सुझाव दिनुहुन्छ?
मेरो विचारमा यो पाँचौँ, छैटौँ र सातौँ, हाम्रो पाँचौँ छैटौँ महोत्सवमा रहेका केही पैसाहरू हाम्रो चाहिँ ब्याङ्क ब्यालेन्स पनि अहिले रहेको छ र सातौँ महोत्सवमा चाहिँ आइपुग्दाखेरि हामीले ती रकम सङ्कलन गरेर कम्तीमा पनि समाजलाई चाहिँ व्यावसायिकहरूले पनि एउटा चाहिँ सामाजिक काम यो गरे है भन्ने खालको देखाउनलाई चाहिँ समाजमा रहेका अगुवाहरूसँग चाहिँ आम रूपमा चाहिँ छलफल गरेर यहाँको प्रथम आवश्यकता, पहिलो आवश्यकता जे हो त्यसैमा चाहिँ लगानी गर्न उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ।
हस्, अन्त्यमा टेलिभिजन हेरेर बस्नुहुने दर्शक महानुभावहरूलाई के भन्नुहुन्छ?
म सर्वप्रथम यहाँको सिटी टेलिभिजन मार्फत सबै चाहिँ दर्शकहरूप्रति हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। जुन जुन हामीले केही शब्द बोलेका छौँ, यहाँहरूले सुनिदिनु भएको छ, यसको प्रति पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र यहाँहरू सबैलाई चाहिँ यो पर्वत महोत्सव हेर्नको लागि, यहाँ आइदिनको लागि, यहाँ भएका केही कमी कमजोरी भए यहाँको सुझावको लागि र केही राम्रा पक्षहरू भएको लागि चाहिँ अझ राम्रो गर्नुहोस् भनेर यहाँको हर्ष उल्लासका साथ यहाँहरू आइदिनुलाई म हार्दिक अनुरोध पनि गर्न चाहन्छु।
हस्, धन्यवाद सर।
धन्यवाद भाइ।
दर्शक महानुभावहरू, यति बेला हामी पर्वत महोत्सवमा रहिरहेका छौँ र हामीले यहाँका दृश्यहरू यहाँलाई देखाइरहेका छौँ। यति बेला मञ्चमा राष्ट्रिय कलाकारहरूको निकै नै रमाइलो प्रस्तुति रहिरहेको छ। स्थानीय उत्पादनले यहाँका स्थलहरू भरिएका छन्। दर्शकहरूको निकै नै चाप बढिरहेको छ र हामी यहाँहरूलाई यहाँका दृश्यहरू देखाइरहेका छौँ। निरन्तर यहाँहरूलाई सातौं पर्वत महोत्सवको बारेमा जानकारी दिने नै छौँ। यहाँ भएका गतिविधिहरू हाम्रो टेलिभिजन मार्फत यहाँहरूलाई जानकारी गराउनेछौँ र अहिलेलाई भने हामी सबै बिदा हुन्छौँ। नमस्कार।